झन्डै झन्डै छुटिसकेका कुलमान घिसिङ अन्तत रवि लामिछाने र बालेनसँग सहमतिमा आएका छन्। उनीले उज्यालो नेपाल पार्टी आफू संरक्षक भएर केही महिना अगाडि मात्रै खोलेका थिए र बालेन सहमतिमा आइसकेपछि उनीमाथि पनि दबाब बढेको थियो। उनीले बार्गेनिङ टुल्स प्रयोग गर्दै आएका थिए। अन्तत उनी सहमतिमा आएका छन्। उनी रासोपाको उपसभापति सहित हुने गरी सहमतिमा आएका छन् र आज अन्तिम दिन समानुपातिक अन्तर्गत उम्मेद्वार प्रस्तुत गर्ने, निर्वाचन आयोगमा प्रस्तुत गर्ने दिन आज लास्ट भएका कारण उनीहरूमाथि दबाब पनि थियो र अन्तत रवि लामिछानेकै नेतृत्वमा रासोपामा उज्यालो नेपाल पार्टी पनि समाहित भएको छ। यसले नेपाली जनतामा थप आशा, भरोसा, विश्वास सिर्जना गरेको छ। उनीहरू निर्वाचनमा पक्कै पनि प्रष्ट बहुमत ल्याउनेछन्। अहिलेका पुराना दलभन्दा यीहरू नयाँ अनुहार हुन्, युवाहरूको नेतृत्व गरेको पार्टीहरू हो। त्यसैले उनीहरू मिलेर अघि बढे भने देशले केही न केही परिवर्तन पक्कै पाउनेछ भन्ने म पनि विश्वास गर्दछु। त्यसैले सहमतिको अक्षरश पालना होस्, सबै मिलेर अघि बढौँ। सुभकामना छ, बधाई छ, धन्यवाद।